विभिन्न पसल चामल उद्योगहरूले मनोमानी रूपमा मूल्य असुल्दै आएको फेला परेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले चितवन, नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लामा गरेको अनुगमन तथा मूल्य सङ्कलनको क्रममा यस्तो फेला परेको हो। विभागका अनुगमन निरीक्षक दीपक पोखरेलका अनुसार एउटै सप्लायर्सबाट खरिद भएका चामल एउटा बोरामै 100 रुपैयाँको अन्तरमा बिक्री भएको फेला परेको छ। अनुगमनमा एउटै सप्लायर्सबाट एउटै मितिमा खरिद गरिएको चामलको कुनै उद्योगले प्रति बोरा 1450 र केहीले 1325 रुपैयाँमा बिक्री गरेको पाइएको थियो। विभागका अनुसार अनुगमनका क्रममा चितवनमा 840वटा चामलको बोरामा उत्पादकको कुनै नाम ठेगाना लगायतका विवरण उल्लेख नगरेकाले उक्त चामल बिक्री वितरण गर्न नपाउने गरी सिलबन्दी गरी उद्योगको उत्पादन रोका गरेको विभागले जनाएको छ। उक्त उद्योगका सञ्चालकहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनमा सम्पर्क राख्न निर्देशन दिएको निरीक्षक अधिकृत पोखरेलले बताउनुभयो।